हो भने चाहिँ है बाटो। हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई र हजुरहरू सबैजनालाई स्वागत छ मेरो फेरि एउटा नयाँ भिडियोमा। र आज चाहिँ मैले बिहान बिहान ब्लग सुरु गरेको छु र अहिले चाहिँ हामी मर्निङ वाक जाँदैछौँ, म र छोरी। यता बाबु, हेलो, गुड मर्निङ हो। हामी चाहिँ अहिले आमा छोरी बिहान बिहान एकछिन एकछिन मर्निङ वाक गर्नु थालेको छौँ होइन। र अहिले चाहिँ मर्निङ वाक गर्नु जाँदैछौँ। यो हामीहरूको गाउँको बाटो। र हेर्नुहोस् न साथीहरू, यो जुन चाहिँ फुल छ नि, फुलहरूले टाउकोमा लाउँछ नि, त्यो नै फुल हो जस्तो लाग्यो मलाई चाहिँ। बाटोभरि छ, त्यो हो कि होइन कमेन्ट गर्नुहोस् त। यस्तै टाउकोमा लाउँछ नि, कति कति धेरै पैसा दिएर किनेर लाउँछ। हेर्नुहोस् है, हामीहरूको चाहिँ हो भने चाहिँ है बाटो बाटोमै छ। बाबु जल्दी हिँड। प्रयासीको चाहिँ अहिले बिहान नहिँडौँ न भनेर मैले एक दुई बार चाहिँ बिहान उठाएर हिँडाएको कि, अनि कहिले कहिले चाहिँ म उठाउँदिनँ, ए बिहान रुएर भनेर रिसाएर भनेर गर्छ। अनि त्यसै भएर अनि एकछिन भए पनि हिँडाउनु लिएर आएको। यो देख्नुभयो नि, यो सबै यिनीहरू फुल हो। यो हो कि होइन है गाइस? जसले पार्लरमा काम गर्नुहुन्छ, अ नानु, हो कि होइन भन्नु है। यो फुल चाहिँ हामीहरूको यहाँ चाहिँ भरि छ। ल जल्दी हिँड बाबु, छिटो आइज, ढिलो भइसक्यो। अब स्कुल पनि छ नि त होइन, ढिलो पनि हुन्छ, छिटो छिटो गरेर जानुपर्छ। अहिले चाहिँ कति छिटो हो घाम झुल्केको, 5:30 बजी नै चिलिक्कै घाम झुल्केर छैन। बेसी मोटो भएर होला त, अलिक स्पिड हिँड्दाखेरि पनि पुरा स्याहार पो हिँड्दो रहेछ। म चाहिँ अहिले नानी भइकन एकदमै धेरै मोटो भएको छु र अब नानी 6 महिना पनि भएको छ नि त, भएको छैन नि त होइन। त्यसको लागि मैले मतलब डाइटहरू पनि त्यस्तो उतो गरेको छुइनँ, के भन्छ, डाइटिङ अलिक गरेको छुइनँ होइन। जब अलिक नानी केही खानु थाल्छ त्यसको पछि चाहिँ म पनि सोचेको छु चाहिँ अलि डाइटिङ गर्छु। एक्सर्साइज त म अलिअलि गरिरहेको छु, तर डाइटिङ चाहिँ गरेको छुइनँ। अब के गर्नु, नानीको लागि भए पनि खानु त पर्छ प्रोटिनहरू अहिले होइन। यसो हेर्नु म कति स्याहा स्याहा भयो भगवान्। जल्दी बाबु आइज। अब माछा कस्तो राम्रो राम्रो माछा। नलिने माछा माछा भएको त यहाँ चाहिँ सबैजना माछा व्यापारीहरू आउनुहुन्छ होइन। बिहान नै आउँछ यो गाडीमा चाहिँ माछा, कहाँदेखि आउँछ कुनै, सबै व्यापारी आएर चाहिँ यहाँबाट माछा लिएर जानुहुन्छ। र कति माछा छ, माछा हो, कत्रो कत्रो माछा हो। कत्रो कत्रो माछा। सबै व्यापारीहरू माछा लिएर जानुहुँदैछ। सोध्दै लाँदै गर्छ। सबै व्यापारीहरूले माछा लिएर गयो। आइज। सबैले लानुभयो माछा। यो माछा चाहिँ गाडीमा आउँछ, सधैँ बिहान आउँछ हामीहरूको यहाँ। अनि सबै व्यापारी आएर चाहिँ यहाँ होलसेलमा किन्नुहुन्छ अनि गाउँ गाउँमा बिक्री गर्नुहुन्छ। यो माछा चाहिँ खै कहाँदेखि आउँछ त्यो थाहा भएन, तर माछा चाहिँ सधैँ गाडीमा आउँछ। आइज छिटो। अब चाहिँ घर पुग्नु लागेँ, कति छिटो घाम झुल्किनु लागिसक्यो। जल्दी हिँड्जाउँ छिटो, घरको कामहरू पनि गर्नुपर्छ, छिटो चाँडो गरेर जाउँ। मर्निङ वाक गरेर पनि आइसकेको पछि यता हेर्न सक्नुहुन्छ, छोरी चाहिँ सुतिरहेको छ। अनि खोल्नु पहिला। अब चाहिँ सफाइ अभियान। माम नातिनीलाई हेर्न आउनुभएको, उठ्यो कि उठेन, मेरो ड्युटी छ हल्लाउने भनेर हेर्नुहुँदैछ। नातिनी पनि उठेछ। तपाईँलाई देखेर उठो। उठ्यो गर, गुड मर्निङ। ल उठ।
उठे उठे गर।
अब मामको ड्युटी हल्लाउने नि।
बाबालाई निधि पुग्यो?
नानी चाहिँ यहाँ पढ्दैछ होइन, र सानो नानी पनि उठिसकेको छ उता मामसँग हो। अनि उता नानी पनि पढ्दैछ होइन, अब स्कुल जाने बेला पनि हुन लाग्यो। र नानीको लागि चाहिँ अब टिफिन बनाउनु पर्ने हुन्छ। सधैँ एउटै टेन्सन हुन्छ कि नानीलाई के बनाएर पठाऊँ, के खुवाउनु, सधैँ बिहानको टेन्सन। र आज चाहिँ सोचेको छु भातमै आलु हालेर अलिकति फ्राई गरेर पठाउँछु भनेर, अलिक चामले भात टाइपको, त्यसले त्यस्तो मन पनि पराउँछ। र अब छिटो छिटो गरेर बनाउनु पर्ने हुन्छ, न फेरि गाडी फेरि ढिलो भइहाल्छ। आज चाहिँ नानीको टिफिन हेर्नुहोस्, चामले भात जस्तै आलु हालेर बनाएको छु। यहाँ चाहिँ मम्मीलाई चाहिँ हालेर एकदम बिहानको खुसी भइरहेछ। अनि खुवाउने हो, दुध गरम गर्दैछु नानीको लागि। रेडी भयो? ल छिटो आइज खानुको लागि, छिटो छिटो। म चाहिँ अब नानीलाई खाना खिलाउँदैछु। छिटो यता फर्किनुहोस्, उता हेरिदिनुहोस् त, कस्तो भएछ खाजा? मिठो भयो कि भएन?
कहिले काँचो अझ?
जहिले ढिलो हुन्छ। ओ, आज पनि गाडी आएर बसिरहेछ र नानीलाई पनि छोडिहालेँ बाटोसम्म होइन। र ठुलो काम सकियो। अब सानो चेलाई गएर हेर्नुपर्ने हुन्छ। चियाहरू पनि खाएको छैन, अब चियाहरू बनाउँछु होइन। आजभोलि चाहिँ एकदमै धेरै गरम हुन थालेको छ होइन, टलक्कै घाम लागेको छ। सो हेर्दै गर्नुहोस् होला मेरो भ्लग। ल, हाम्रो आखे पनि आउनु भएछ। फ्याफुल्ला आखे।
ला दोला।
आखे।
लासो।
ज्याबान मुला?
ठिकै।
ठिकै मुला। माम चाहिँ चिउरा खानुहुँदैछ, चिउरा कोल। यता आखे पनि हुनुहुन्छ।
खाऊ, खाऊ, खाऊ।
खानुहोस् आखे। चाहिँ चिया पनि खाइसक्यो हामीले होइन। चिया खाइसकेको पछि भाँडाकुँडा चाहिँ यति थुप्रेको छ, बोकिरहेको छु है होइन। मेरो दिदी पनि स्कुल गयो, भोलि पछि म पनि ठुलो भएर स्कुल जान्छु भन्नु नि। अनि अब रह्यो नुहाइधुवाइ गर्ने काम, खाना बनाउने काम, माम पकाइ पकाइ गर्नुहुन्छ आमाले नि। तिमी खान्छौ खाना? घाम लाग्यो त फेरि आज धुम्म धुम्म हुँदैछ अहिले फेरि। अब चाहिँ नुहाइधुवाइ गरेर खाना बनाउनु पर्छ नि त। ल, नुहाइधुवाइ गरेर भेट्छु हजुरहरूसँग है। नुहाइधुवाइ पनि गरिसकेँ र मैले खाना पनि पस्किसकेको छु यहाँनिर। र आजको सब्जीमा चाहिँ रहेको छ, देखिएन त हौ, भाते करेला अनि आलु, यता छ भिन्डी हालेको दाल। र लाइट नभएर चाहिँ एकदम भिडियो पनि अँधेरो आइरहेको ल। सो धेरै गर्मी, नुहाइधुवाइ पनि भयो। मैले चाहिँ खानाहरू खाइकिन सकेँ होइन, र थाल बटुकाहरू धोएर र प्रायः नै काम सकियो, झाडु झप्टाहरू सबै सकिसकेको छ। सो अब चाहिँ रेस्ट टाइम। अनि यता हेर्नुहोस्, अगाडिको पातबारी फुलबारी होइन, आशुले पनि आज चाहिँ पुरा सफा गर्दा कस्तो फुलहरूमा किरा लागेर सबै उखालिदिनु भएछ। कस्तो खाली खाली लागेको। यहाँ कति मनी प्लान्ट थियो, सबै उखालिदिनु भएछ आशुले। आज त कस्तो खाली खाली पो देखिरहेछ। यो फुल हेर्नुहोस् न, कति राम्रो लाग्छ यो फुल चाहिँ है। बाह्रै महिना फुल्ने कि यो फुल, मजा। यता दोकानमा चाहिँ आमाहरू गफ गर्नुहुँदैछ होला। गफ। आमा, दुईटा छोरी, गफ चल्दै रहेछ यहाँनिर।
किन हाँसेको?
खै किन हाँसेको? फोनमा पनि बात हुँदै रहेछ, उता गफ पनि हुँदै रहेछ। झ्याम्म परेको छ अरे, अब के छ त झ्याम्म परेको। र गाइस, मेरो आजको भ्लग चाहिँ यस्तै थियो होइन। र हजुरहरूलाई कस्तो के लाग्यो कमेन्ट गर्नुहोस् होला, मन पर्यो भने लाइक, कमेन्ट र सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला। Okay, bye.